प्रयत्न पक्कै पनि हामी गर्ने नै छौँ र यहाँ देख्न सक्नुहुनेछ कति लाइन छ र यहाँ भयो भने के छ
आम्मामा, अम्बो, यस्तो लाइन रहेछ नि त हो। आम्बो, ओस ओ ल ल है, हेर्नुहोस् त यत्तिकै लाइन।
अनि यहाँनिर पक्कै पनि हामीले यहाँ
आम्मामा, के भएर यस्तो भएको हौ?
देख्न सकिन्छ है।
यति साह्रो।
यो सायद पहिला हाफ हाफ दिँदाखेरि अब ठिकै थियो, अहिले अब फुल ग्यास दिँदाखेरिको अहिले
आम्मामा, कहिलेदेखि लाइनमा बसेको कि दिन जाने रहेछ त हौ आज त। अनि
बिहान कति बजेदेखि बस्नुभयो हजुर? बिहान हजुर 7 बजेदेखि बस्नुभएको छ।
आँखा पनि बिग्रिनु भएछ उहाँको।
अनि 7 बजे बस्दाखेरि यहाँनिर आयो तपाईँको पालो।
ल है,
तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। धरानमा चाहिँ ग्यासको सटेजले यहाँका जनताहरू एकदमै पीडित भएर रोडमा यसरी लाइनमा बसिरहेका छन्। एकदमै हेर्नुहोस् त, खुट्टा दुखेर बिजोक भएको अवस्था पनि हामीले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। र यस्तो अवस्था हुँदाखेरि यो ग्यास किन यसरी
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र नाइट भिजन नेपालमा हामी देखिरहेको छौँ यति बेला ग्यासको नेपालमा भनेको धेरै सर्टेज भइरहेको छ र यहाँ हामीले विभिन्न ठाउँको देखाउने पनि प्रयत्न पक्कै पनि हामी गर्ने नै छौँ र यहाँ देख्न सक्नुहुनेछ कति लाइन छ र
ग्यासको अभाव भयो त भन्ने विषयमा सरकारलाई एउटा प्रश्न र यहाँहरू समक्ष सम्पूर्णमा म के भन्न चाहन्छु भने यो यसरी ग्यासै बन्द भइसकेपछि मान्छेले हिजोको दिनमा त दाउराले ढुङ्गा
आम्मामा,
यहाँ भयो भने
दाउराहरू लिएर दाउराहरूले खाना पकाइ खान्थे, दाउराबाट आगो बालेर बनाइ खान्थे।
अम्बो, यस्तो लाइन रहेछ नि त हो। आम्बो, ओस ओ ल ल है,
अहिलेको समयमा धरान जस्तो सहरमा दाउरा पनि
पक्कै पनि हामीले यहाँ
हेर्नुहोस् त यत्तिकै लाइन।
कहाँबाट पाउने त, कुन ठाउँबाट पाउने त?
आम्मामा,
देख्न
र
के भएर यस्तो
सकिन्छ
यो ग्यास छैन भने
भएको हौ?
यो
मान्छेहरू
यति साह्रो।
सायद पहिला
भोकै रहने अवस्था
आम्मामा,
हाफ हाफ
पनि हुन्छ।
कहिलेदेखि
दिँदाखेरि अब
किनभने
लाइनमा बसेको
ठिकै थियो, अहिले अब
हिजोको दिनमा हामी
कि?
फुल ग्यास दिँदाखेरिको अहिले अवस्था हेर्न सकिन्छ।
जङ्गलमा गएर दाउराहरू लिएर काटेर हामी खाना पकाएर खान सक्छौँ भने अहिलेको समयमा दाउरा काट्न जाँदाखेरि पनि वन
लकडाउनमा पक्कै पनि पहिला लकडाउनको समयमा चाहिँ यस्तो देखिएको थिएन।
लाइन त धेरै लामो रहेछ नि त हो,
सामुदायिक वनबाट एकदमै उहाँलाई कारवाही गर्छन्, किनभने दाउरा किन टिपेको भन्ने विषयमा।
तिमी नदौड न।
र यहाँहरू समक्ष हजुरहरूको भनाइ र हजुरहरूको विचारलाई यहाँ हाम्रो भिडियो हेरेर प्रश्न राखेर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यस्तो लामो लाइन रहेछ यार।
र सकेसम्म यो भिडियोलाई संसारभरि पुर्याउनको लागि सेयर पनि गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल है, ग्यास कुर्दा कुर्दा दिन जाने रहेछ त हौ आज त।
किनकिन यो
अनि
बिहान कति बजेदेखि बस्नुभयो हजुर?
यस्तो अवस्था छ, मान्छेको एउटा एक
बिहान हजुर
आँखा पनि बिग्रिनु भएछ उहाँको।
सेयरले गर्दाखेरि सरकार समक्ष यो भिडियो पुग्यो भने यहाँहरू समक्ष सरकारले केही
7 बजेदेखि बस्नुभएको छ। अनि 7 बजे बस्दाखेरि यहाँनिर आयो तपाईँको पालो।
ग्यासहरूको यसरी सटेज नगर्न सक्छ कि भन्ने विषयले म यो भिडियोलाई सक्दो स्थानीय सरकार र एकदमै नेपाल सरकार समक्ष पुर्याउनको लागि यो भिडियोलाई एकदमै सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु।
ल है, ग्यासको ठ्याक्कै यहाँ रहेछ।
पक्कै पनि देखिराख्नु भएको छ धराने जनतालाई ग्यासको सटेजमा यस्तो भइरहेको छ।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र नाइट भिजन नेपालमा हामी देखिरहेको छौँ यति बेला ग्यासको नेपालमा भनेको धेरै सर्टेज भइरहेको छ र यहाँ हामीले विभिन्न ठाउँको देखाउने पनि प्रयत्न पक्कै पनि हामी गर्ने नै छौँ र यहाँ देख्न सक्नुहुनेछ कति लाइन छ र यहाँ भयो भने के छ
आम्मामा, अम्बो, यस्तो लाइन रहेछ नि त हो। आम्बो, ओस ओ ल ल है, हेर्नुहोस् त यत्तिकै लाइन।
अनि यहाँनिर पक्कै पनि हामीले यहाँ
आम्मामा, के भएर यस्तो भएको हौ?
देख्न सकिन्छ है।
यति साह्रो।
यो सायद पहिला हाफ हाफ दिँदाखेरि अब ठिकै थियो, अहिले अब फुल ग्यास दिँदाखेरिको अहिले अवस्था हेर्न सकिन्छ।
आम्मामा, कहिलेदेखि लाइनमा बसेको कि?
लकडाउनमा पक्कै पनि पहिला लकडाउनको समयमा चाहिँ यस्तो देखिएको थिएन।
है, लाइन त धेरै लामो रहेछ नि त हो,
तिमी नदौड न।
यस्तो लामो लाइन रहेछ यार। ल है, ग्यास कुर्दा कुर्दा दिन जाने रहेछ त हौ आज त।
बिहान कति बजेदेखि बस्नुभयो हजुर?
अनि
बिहान हजुर 7 बजेदेखि बस्नुभएको छ।
आँखा पनि बिग्रिनु भएछ उहाँको।
अनि 7 बजे बस्दाखेरि यहाँनिर आयो तपाईँको पालो।
ल है, ग्यासको ठ्याक्कै यहाँ रहेछ। ल है त।
त्यही त, हजुरहरू पनि नेपाली, हामी पनि नेपाली र नेपालीले नेपालीको दुःख हेर्नका लागि दुःख हेर्न सक्दैन भन्ने हाम्रो धारणा पनि छ। हामी नेपालीले एक व्यक्तिको दुःख अर्को व्यक्तिलाई सहन सक्दैन। त्यसैले यहाँहरू समक्ष यो दुःख हेर्नुहोस् त, यसरी बिहानै उठ्न बित्तिकै यसरी लाइनमा बसेर खुट्टा कति दुखिसक्यो होला उहाँहरूको। र पक्कै पनि यहाँहरू समक्ष म के भन्न चाहन्छु भने पक्कै पनि हिजोको दिनमा त हामी जङ्गलमा गएर घाँस दाउरा काटेर खाना बनाएर खान सक्छौँ भने आजको समयमा सहर बजारमा जङ्गलमा दाउरा टिप्न जाने अवस्था पनि छैन। किन भन्दाखेरि चाहिँ जङ्गलमा दाउरा टिप्न जाँदाखेरि पनि हाम्रो वन समुदायबाट चाहिँ कारवाही गर्छन्, किनभने त्यहाँ दाउरा किन टिपेको, वन समुदायभित्र किन छिरेको भन्ने विषयमा यहाँहरू समक्ष नेपाल सरकारबाटै कानुन गर्छ। त्यसैले उहाँहरूलाई यो ग्यास यसरी सटेज हुँदाखेरि उहाँहरू यो ग्यास सटेज भइसक्यो भने मान्छे भोकै रहने पनि अवस्था हुन्छ। त्यसैले यहाँहरू समक्ष भिडियोलाई सक्दो सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु।
भयो फेरि बन्द, फेरि त्यो यत्तेरिका यस्तो नगर न।
नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै देखिराख्नु भएको छ यो दृश्य। यो चाहिँ ग्यासको लाइन हेरिरहेको छ।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र नाइट भिजन नेपालमा हामी देखिरहेको छौँ यति बेला ग्यासको नेपालमा भनेको निकै सटेज भइरहेको छ र यहाँ हामीले विभिन्न ठाउँको देखाउने पनि प्रयत्न पक्कै पनि हामी गर्ने नै छौँ र यहाँ देख्न सक्नुहुनेछ कति लाइन छ र यहाँ भयो भने के भएको
आम्मामा अम्बो यस्तो लाइन रहेछ नि त हो। आम्बो ओस ओ ल ल है हेर्नुहोस् त यत्तिकै लाइन।
अनि यहाँनिर पक्कै पनि हामीले यहाँ
आम्मामा के भएर यस्तो भएको, यति साह्रो।
देख्न सकिन्छ है। यो सायद पहिला हाफ हाफ दिँदाखेरि अब ठिकै थियो, अहिले अब फुल ग्यास दिँदाखेरिको अहिले अवस्था हेर्न सकिन्छ।
आम्मामा कहिलेदेखि लाइनमा बसेको कि
लकडाउनमा पक्कै पनि पहिला लकडाउनको समयमा चाहिँ यस्तो देखिएको थिएन।
है, लाइन त धेरै लामो रहेछ नि त हो,
तिमी नदौड न।
यस्तो लामो लाइन रहेछ यार। ल है ग्यास कुर्दा कुर्दा दिन जाने रहेछ त हौ आज त।
बिहान कति बजेदेखि बस्नुभयो हजुर?
अनि
बिहान हजुर 7 बजेदेखि बस्नुभएको छ।
आँखा पनि बिग्रिनु भएछ उहाँको।
अनि 7 बजे बस्दाखेरि यहाँनिर आयो तपाईँको पालो? ल ठिक छ।
ल है ग्यासको ठ्याक्कै यहाँ रहेछ। ल है त। ओहो भिडियो त हेर्नुभयो र पक्कै पनि यो भिडियोलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष तपाईँहरूको विचार र धारणा राख्नका लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूको कमेन्टलाई हामी एकदमै अवश्य पढ्नेछौँ र कमेन्टको प्रतीक्षामा रहनेछौँ। र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरेर संसारभरि पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि यस्तो अवस्थाको यो दृश्य देखाइरहँदाखेरि तपाईँहरूको नेपाली मन पनि एउटा पग्लेर भए पनि एकचोटि चाहिँ यो भिडियोलाई सेयर गरेर सरकार समक्ष पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु।